सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज, मेलौली, बैतडी।
रमाइलो कुराकानी सँगै तपाईंका रोजाइका विभिन्न भाकाहरू।
फुर्सद भए मै आउला, नभए तिमलाई बोलाउला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँ।
मेरा अपना करम है, मेरे अपने गवारे हैं।
कि देऊ मलाई बिसैको धुलो, कि जोडिदेऊ मसँगै घरबार।
मेरो भागको खुसी तिमीलाई मिलोस्।
चक्लेट दिया भुली जान्थी राचडी आज। ए अहिले पो ठुली भई भन्साली तेरो दिदी कहाँ छ?
मनको कुरा मनमै राख्दा छातीभरि व्यथा बन्छ। केही भनेकै हुन्न त्यसै ठुस्की जान्छ पर पर। के गरौँ उसको खाली दिमाग शैतानको भर।
जे भने नि पत्तै हाल्ने म नि उस्तै इजी। मेरो मनको महाराजा सधैँ बिजी बिजी।
आउनुहोस्, कार्यक्रम हेलो मेलौलीमा सहभागिता जनाउनुहोस्, मनपर्ने गीत रोज्नुहोस् अनि आफन्तलाई सुनाउनुहोस्।
रेडियो मेलौली 101.2 मेगाहर्जको फरकै कार्यक्रम हेलो मेलौली। अब हरेक दिन दिउँसो 2:15 बजेदेखि करिब करिब 3 बजेसम्म कार्यक्रम हेलो मेलौली।
हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
कन्जाइ हात खुट्टा दुखान, कन्जाइ कम्मर दुखन्छ, कन्जाइ कन्जाइ मुन्टो लै चड्कन्छ। दुनियाँ भरका रुप्या सकिबरे सप्पै अस्पतालकी ह्याक टोड्हेल्या। अब एक बरे पिथौरागढ जान्या मन थ्यो रे, वाँ लै निकी हुनौ कि नाइ?
अरे बज्यै, आब तत्ति समस्याइलाई जान्छौ पिथौरागढ? तमरा चड्कन्या भड्कन्या समस्याको उपचार हुन्छ ब हमराइ मेलौली मेडिकल हलमाइ, हिट वाइँ जनाउ।
लौ बा, लौ हिट पुइ, तसो भयाले ताइँ जनाउ।
हजुर, हाम्रो यहाँ आयुर्वेदिक पद्धतिद्वारा बाबासिर, पाइल्स, ग्यास्ट्रिक, प्रदर, श्वास रोग, दम, कास रोग, बात रोग, हातखुट्टा दुख्ने, जोर्नी दुख्ने, कम्मर दुख्ने, छाती पोल्ने, पिसाब पोल्ने, महिनावारी गडबडी, महिलाहरूको तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, पिनास, शिरशुल, टाउको दुखिरहने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, शक्ति बढाउने, शरीर चिलाउने, पाचन सम्बन्धी समस्या, मधुमेह, बच्चाहरूमा खाना नखाने, खाना पाचन नहुने, मुखमा दाना आउने, बच्चाहरूको दाँत छिटो नआउने, हातखुट्टा झमझमाउने, कम्मर दुख्ने र दाँत दुख्ने समस्याको उपचार गरिन्छ। साथै हाम्रो यहाँ कपाल झर्ने र फुल्ने, कपाल कालो बनाउने र मुखको चाया, पोतो, डन्डीफोर, घाउ खटिरा, सेतो दुबीको पनि औषधि पाइन्छ।
सम्पर्क व्यक्ति डम्बर ओझा, मोबाइल नम्बर 9865874652।
तल्लो सोराड क्षेत्रकै एकमात्र मेलौली आयुर्वेदिक मेडिकल हल, मेलौली नगरपालिका 7, मणिलेक माविको गेट नजिक, क्याम्पस रोड, मेलौली, बैतडी। चेला बुहारी म घुम्माकी मेलौलीतिर जाइर्यान। आजि काँ ब तालिम लै छ भन्ना थ्यो। चेली लै फोन गरिबरे थोडा रुप्या पठाइदिय भन्ना थी। अब एक बरे चेला बुहारीलाई फोन गरिबरे खटन गरिहाल्नु पर्यो।
हेलो बा, क्याइ गर्थ्या अब फोन?
अला काँ ब तालिम लै छ भन्ना थी उइ दिन। उठी चेली लै थोडा रुप्या पठाइदिय भन्ना छे। कि गरौँ भन्छै, मुइ लै तथै आउँ कि भणिबरे सोच्चार्यौ।
लौ पुइ बा आशा रे, मुइ त होटल ह्याप्पी स्प्रिङमा बैर्यौ। याइँ तालिम लै गर्ला। उठी NRI IME centre लै छ रे, याइँ बठे दिदी लेखाइ रुप्या लै पठाउँला।
हजुर, हाम्रा सेवाहरू। हाम्रो यहाँ खान बस्नको व्यवस्था, तातो चिसो पानीको व्यवस्था, बास बस्न उचित कोठाको व्यवस्था रहेको छ।
साथै हाम्रो यहाँ सदिच्छा ट्रेडर्स एन्ड सप्लायर्समा हार्डवेयरका सम्पूर्ण सामानहरू, डिजेल पेट्रोल पनि पाइन्छ। यदि आइएमएबाट पैसा पठाउन र पाउन चाहेमा हामीलाई सम्झिनुहोला।
प्रोप्राइटर वीरेन्द्र भट्ट।
सम्पर्क नम्बर 9848206785, 9860916766 र 9843638353।
होटल ह्याप्पी स्प्रिङ, मेलौली नगरपालिका 7, काँडा बजार, महारुद्र धाम जाने बाटो, ल्वाथली, बैतडी। हार्दिक श्रद्धाञ्जली।
बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 8 कोटीगाउँ जोगीझाड निवासी डिकरी बिष्टको यही मंसिर 13 गतेका दिन 71 वर्षको उमेरमा भएको निधनले हाम्रो परिवार निकै नै शोकमय भएको छ। शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। छोरा बुहारी वीरभद्र सिंह बिष्ट, तुलसी बिष्ट, शंकर सिंह बिष्ट, कलावती बिष्ट, रामसिंह बिष्ट र रुमाला बिष्ट। छोरी ज्वाइँ पशुपति ठगुन्ना, जयसिंह ठगुन्ना, लक्ष्मी साउद, जोगासिंह साउद, भागरथी साउद र चक्र साउद। भतिजा भतिजी बुहारी साइमल सिंह बिष्ट, भुरी बिष्ट, लोकसिंह बिष्ट, कस्तुरा बिष्ट, रामसिंह बिष्ट, पार्वती बिष्ट, दानसिंह बिष्ट, धौली बिष्ट, कमलसिंह बिष्ट, बसन्ती बिष्ट, देवसिंह बिष्ट, भानु बिष्ट, वीरसिंह बिष्ट, मैना बिष्ट, शिवराज बिष्ट, रतना बिष्ट। जेठानीहरू लछिमा बिष्ट र कित्थी बिष्ट। नाति नातनी बुहारी मनोज सिंह बिष्ट, चनमती बिष्ट, भोज सिंह बिष्ट, गोमती बिष्ट, दिपेन्द्र सिंह बिष्ट, सरिता बिष्ट, राजेन्द्र सिंह बिष्ट, कलावती बिष्ट, लोकेन्द्र बिष्ट, निराजन बिष्ट, धीरेन्द्र बिष्ट, मिलन बिष्ट र केश बिष्ट। नातिनीहरू तारा महता, जयन्ती ठकुराठी, मिना बिष्ट, पार्वती बिष्ट, आरती बिष्ट र प्रियंका बिष्ट। पनातिहरू श्रीश बिष्ट, सन्देश बिष्ट र सुमन बिष्ट। पनातनीहरू ललिता बिष्ट र सृष्टि बिष्ट एवं समस्त बिष्ट परिवार, मेलौली नगरपालिका वडा नम्बर 8 कोटीगाउँ जोगीझाड, बैतडी।
खुसीको खबर।
यही मिति 2078 साल मंसिर 19 गतेका दिन वरिष्ठ छाला यौन रोग तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर जयराज जोशीद्वारा चेक जाँच तथा परामर्श कार्यक्रम रहेको हुँदा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वास्थ्य चेक जाँच गराई ढुक्क हुन अनुरोध गरिन्छ।
डाक्टर जयराज जोशी, वरिष्ठ छाला यौन रोग तथा सौन्दर्य रोग विशेषज्ञ, MBBS MD, NAMS वीर अस्पताल, काठमाडौँ।
उपलब्ध सेवाहरू:
छाला तथा नङ सम्बन्धी सम्पूर्ण रोगको उपचार तथा परामर्श, शरीरमा भएको दुबी, डावर, पुरानो दाद, डन्डीफोर, कालो पोतो, चाया, लुतो, शरीर चिलाउने, छाला फुस्रो हुने र नङमा टुसी पलाएको सम्पूर्ण रोगको उपचार तथा परामर्श।
कपाल खस्ने, तालु खुइलिने रोगको उपचार तथा परामर्श।
कुष्ठरोग तथा नसा झमझमाउने रोगको उपचार तथा परामर्श।
यौन रोग सम्बन्धी सम्पूर्ण रोगको उपचार तथा परामर्श।
ओठ तथा मुख सम्बन्धी सम्पूर्ण रोगको उपचार तथा परामर्श।
फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ। डाक्टर आउने मिति यही मंसिर 19 गते बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म।
सुमन फार्मेसी, अमरगढी 5, तुफान डाँडा अस्पताल रोड, डडेलधुरा।
सम्पर्क नम्बर 9868859178 र 9849338447।
हार्दिक श्रद्धाञ्जली। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 5 बकुन्ना निवासी हाम्रा बुवा वीर सिंह सुतारको यही मंसिर 14 गतेका दिन 61 वर्षको उमेरमा भएको निधनले हाम्रो परिवार निकै नै शोकमय भएको छ। शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। श्रीमती चम्पा सुतार, छोराहरू लोकेन्द्र सिंह सुतार, शिवसिंह सुतार, भोजसिंह सुतार र सुरेन्द्र सिंह सुतार, छोरीहरू शकुनी साउद र नन्दा साउद, बुहारीहरू शान्ति सुतार र पदमा सुतार, नाति नातनी आर्यन, अनमोल, आशा, करिश्मा र स्मृति सुतार, भाइ शेरसिंह सुतार, भाइ बुहारी मधु सुतार एवं समस्त सुतार परिवार, शिवनाथ गाउँपालिका वडा नम्बर 5 बकुन्ना, बैतडी।
You are listening now Radio Melody 101.2 MHz. Listen, continue, continue.
रमाइलो कुराकानी सँगै तपाईका रोजाइका विभिन्न भाकाहरू।
फुर्सद भए मै आउला, नभए तिमलाई बोलाउला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँ।
मेरा अपना करम है, मेरे अपने गवारे हैं।
मेरो भागको खुसी तिमीलाई मिलो। चक्लेट दिया भुली जान्थी भई भन्साली तेरो दिदी कहाँ छ? मनको कुरा मनमै राख्दा छातीभरि व्यथा बन्छ। भनेकै हुन्न त्यसै ठुस्की जान्छ पर पर। के गरौँ उसको खाली दिमाग शैतानको भर।
जे भने नि पत्तै हाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी।
आउनुहोस्, कार्यक्रम हेलो मेलौलीमा सहभागिता जनाउनुहोस्, मनपर्ने गीत रोज्नुहोस् अनि आफन्तलाई सुनाउनुहोस्।
रेडियो मेलौली 101.2 मेगाहर्जको फरकै कार्यक्रम हेलो मेलौली अब हरेक दिन दिउँसो 2:15 बजेदेखि करिब करिब 3 बजेसम्म कार्यक्रम हेलो मेलौली।
हे पहिलो नम्बरमा हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
नमस्ते अनि नमस्ते नमस्ते, हार्दिक स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। म छु नरेश नायक भने प्रविधिबाट मलाई साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायुले। श्रोता मित्रहरू, हामी दिउँसो 2 बजेको मेलौली खबरपछि तपाईँहरूसँगको कुराकानी, रमाइलो कुराकानीसँगै तपाईँहरूका रोजाइमा परेका मिठा मिठा भाकाहरू हामी तपाईँहरूका आफन्तका लागि बजाउने गर्छौँ र तपाईँहरूका रोजाइमा पर्न ती सफल गीतहरू हामी तपाईँहरूका लागि, खास तपाईँहरूकै लागि र खास तपाईँका मान्छेका लागि बजाउने गर्छौँ र तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ 9868795255। त्यसै गरी हामी फेसबुक लाइभबाट पनि छौँ र त्यसै गरी टिकटक लाइभबाट पनि हामी तपाईँहरूसँग जोडिएका छौँ। तपाईँहरू टिकटक लाइभबाट हेर्दै हुनुहुन्छ भने फेसबुक लाइभमा तपाईँहरूले कमेन्ट पनि छोड्न सक्नुहुनेछ। यतिखेर ढिला नगरिकन म कार्यक्रमको सुरुवाततिर जान्छु। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। भन्दै थिएँ र भन्दा भन्दै उहाँ छुट्टिएर गइसक्नुभयो, केही छैन मित्र। पुनः म टेलिफोन लाइनमा जान्छु। हजुर नमस्कार।
नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
पाटन नगरपालिका रोहित पार्की बोल्दैछु दाइ।
पाटन नगरपालिका कहाँदेखि भन्नुभयो?
ढुङबाट बोल्दैछु दाइ, रोहित पार्की।
रोहित पार्की।
हजुर दाइ।
के छ रोहितजीको हालखबर?
ठिकै छ दाइ,
हाम्रो पनि एकदम ठिकठाक छ है रोहितजी। के गर्दै हुनुहुन्थ्यो नि यो दिउँसोको समयमा रोहितजीले?
पढी
पढाइ छ, पढाइ लेखाइ चलिरहेको छ त्यसो भए।
हजुर दाइ।
कतिमा पढ्नुहुन्छ नि रोहितजी?
7मा पढ्छु दाइ।
कक्षा 7मा पढ्नुहुन्छ। कस्तो चलिरहेको छ पढाइ?
एकदम राम्रो चलिरहेको छ दाइ।
एकदम राम्रो चलिरहेको छ है।
हजुर दाइ।
अनि रोहितजी, आज आइतबार।
हजुर दाइ।
आज स्कुल छ कि छैन? इक्जाम चलिरहेको छ।
हजुर।
कस्तो भयो त आजको इक्जाम?
राम्रो गयो दाइ।
आज के को थियो नि परीक्षा रोहितजी?
राष्ट्र नैतिक।
ओहो, ल ठिक छ। रोहितजी, कति वर्षको हुनुभयो तपाईँ?
13 वर्षको दाइ।
13 वर्षको हुनुभएको छ। अनि यहाँ हेलो मेलौलीमा आउनुभएको छ, आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
ए झरी भन्ने गीत बजाइदिनु दाइ।
ए झरी।
हजुर दाइ।
अनि घाम लागेको बेलामा झरी बोलाइदिएको?
हजुर दाइ।
यो ए झरी किन मन पर्यो नि रोहितजीलाई?
मन पर्छ दाइ त्यो गीत।
किन मन पर्छ त्यही सोध्न खोजेको मैले।
मनपर्ने गीत हो दाइ त्यो त।
मनपर्ने गीत हो, रोहितजीलाई एकदमै मनपर्छ है ए झरी।
हजुर दाइ।
हामी एकैछिनपछि यो ए झरी राख्नेछौँ रोहितजी, र यो झरी मार्फत अब सम्झिनुहोस् एकजनालाई।
मेरो बाबा सुनिल पार्कीलाई सम्झिँदै बिदा हुन्छु दाइ। नमस्कार।
नमस्कार नमस्कार। यतिखेर पाटन नगरपालिकादेखि आउनुभयो, पाटन नगरपालिका ढुङदेखि आउनुभयो रोहित पार्की, र उहाँले ए झरी गीत रोजाइमा पारेर जानुभएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र। 9868795255 को बाटो हामीले तपाईँहरूको लागि खुल्ला राखेका छौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
भावना तिवारी।
भावना तिवारी।
हजुर।
कहाँबाट भन्नुभयो?
कम्प्रेसरको मल्ल गाउँदेखि।
भावनाजी, के छ हाल खबर भावनाजीको? अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि भावनाजीले?
ठिकै छ दाइ, घाँस काट्दै घर जाँदै।
घाँस काट्दै हुनुहुन्छ त्यसो भए?
हजुर।
घाँस काटेर घरतिर जाँदै हुनुहुन्छ है भावनाजी?
घर जाँदैछु भाइ।
खाना अब खाने होला घर गएपछि, होइन?
खाना खाएर घाँस काट्न आएको थिएँ, अब घर गएर पनि खानु पर्ला खाना।
खाना खाएर जानुभएको थियो, फेरि फर्केर फेरि खाने त्यो सुरसारमा हुनुहुन्छ भावनाजी। अनि के गर्नुहुन्छ नि भावनाजीले खास?
खास केही होइन भाइ, घरायसी काम हो।
घरायसी काममै व्यस्त हुनुहुन्छ त्यसो भए।
हजुर।
भावनाजी, भर्खरै रोहित पार्कीजी आउनुभएको थियो पाटन नगरपालिका ढुङदेखि र उहाँले ए झरी यो गीत रोजाइमा पारेर जानुभएको छ है।
हजुर।
यो गीत मार्फत अब भावनाजीले सम्झना समर्पण एकजनालाई।
आज रेणुका तिवारीको लागि भन्दै छुट्टिन्छु, बाई।
नमस्कार। यतिखेर पञ्चेश्वरदेखि आउनुभएको थियो भावना तिवारी र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी एकजना मित्रसँग कुराकानी जोड्छौँ र त्यसपछि हामी तपाईँहरूका माझमा राख्नेछौँ ए झरी यो गीत राख्नेछौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो दादा,
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म उता पञ्चेश्वर सरलादेखि हो, भागरथी भट्ट।
भागरथी भट्ट। के छ भागरथीजीको हालखबर?
एकदमै ठिक छ भन्नु पर्यो नि, हजुर लगायत मिलाउने हो, के छ नि हालखबर?
म लगायत रेडियो मेलौली युनिटको पनि एकदम ठिकठाक छ है भागरथीजी।
हजुर, हजुर।
के गर्दै हुनुहुन्थ्यो नि यो दिउँसोको समयमा भागरथीजीले?
के होइन दाइ, हजुरको प्रोग्राम सुन्दै घरमा बसिरहेको छु भन्नु पर्यो।
हेलो मेलौली सुन्दै घरमै बसिराख्नु भएको छ। अनि भागरथीजीले खास के गर्नुहुन्छ नि?
के होइन दाइ, घरमै बसी बसाइ हुनुपर्छ है।
घरमै बसी बसाइ नै हो है भागरथीजी। भर्खरै रोहित पार्कीजी आउनुभएको थियो पाटन नगरपालिका ढुङदेखि र उहाँले ए झरी यो गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर, हजुर।
अब भागरथीजीले सम्झना समर्पण एकजनालाई।
भावना तिवारीलाई सुनिदिँदै छुट्टिन्छु। Okay, bye.
नमस्कार। यतिखेर आउनुभएको थियो भागरथी भट्ट र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी तपाईँहरूको माझमा राख्छौँ ए झरी यो गीतपछि पुनः आउनेछौँ। रेडियो छोडी कतै नजानुहोला।
यो झरीले बेसरी रुझायो, जीवन के हो छर्लङ्गै बुझायो। ए झरी, झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी? यो झरीले बेसरी रुझायो, जीवन के हो छर्लङ्गै बुझायो। ए झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी? मुटुभित्र बसेको
मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी यही झरी, यो एकदमै मिठो गीतपछि पुनः स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। म छु नरेश नायक भने मलाई प्रविधिबाट साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायुले। यदि भर्खरै मात्रै रेडियो ट्युन गर्नुभएको छ भने तपाईँहरू सुनिराख्नु भएको छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्जबाट यो दिउँसोको बसाइ हेलो मेलौली। र हेलो मेलौलीमा सहभागिताका लागि तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ 9868795255। त्यसै गरी फेसबुक लाइभमा पनि तपाईँहरू कमेन्ट छोड्न सक्नुहुन्छ अनि टिकटक लाइभमा पनि छोड्न सक्नुहुन्छ। म एक दुईटा कमेन्टहरू लिइहाल्छु यता फेसबुकमा भएका। तपेन्द्र भण्डारीजीले नाइस, म पनि सुनिरहेको छु है भनेर लेख्नु भएको छ। त्यसै गरी दयाल सुरेशले पनि हेलो दाई, प्रोग्राम ठिक छ, राम्रो छ, रमाइलो छ भनेर लेख्नु भएको छ। त्यसै गरी धनसिंह धनाडीजीले चाहिँ हेलो दाई नमस्ते, म धनसिंह धनाडी हो, शिवनाथ डोसेरा घर भई हाल पन्जाबबाट हो दादा, सुनिरहेको छु भनेर लेख्नु भएको छ। अनि त्यसै गरी हेलो दाजु नमस्ते, म गोरख साउद शिवनाथ 1 दुबालादेखि हाल काठमाडौँबाट अनलाइन सुन्दैछु भनेर लेख्नु भएको छ। अनि त्यसै गरी सञ्जय सिंहले हेलो दाई नमस्ते, म सञ्जय सिंह रावत मेलौली 7 पचकोरा हो, हाल मुम्बईको अँधेरीबाट अनलाइन हेर्दै र सुन्दैछु भनेर लेख्नु भएको छ। हेलो दादा नमस्ते, म प्रेमचन्द बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिका 2 महाकालीबाट कार्यक्रम सुन्दै र हेर्दैछु भनेर लेख्नु भएको छ। त्यसै गरी कुलदीप पोखरेलजीले नमस्ते दाई, म पनि सुन्दैछु है भनेर लेख्नु भएको छ। तपाईँ मित्रहरूलाई धेरै धेरै धन्यवाद र कमेन्ट गर्दै गर्नुहोस् है मित्रहरू। म टेलिफोन लाइनतिर जान्छु, कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो।
नमस्कार हजुर।
नमस्कार हजुर।
कहाँबाट, कसको आवाज हो यो?
म भागेश्वर गाउँपालिका रूपालदेखि सुरेन्द्र जोरा।
सुरेन्द्र जोरा।
हजुर।
के छ सुरेन्द्रजीको हालखबर?
ठिक छ हजुर, आफ्नो?
हाम्रो पनि एकदम ठिकठाक छ है सुरेन्द्रजी।
हजुर, हजुर।
के गर्दै हुनुहुन्थ्यो नि यो दिउँसोको समयमा सुरेन्द्रजीले?
खाली बसी बसाइ हो दाइ, घाम तापेर।
घाम तापेर बसी बसाइ है, हिउँदको दिनमा मजाले घाम तापिराख्नु भएको छ।
हजुर, हजुर।
अनि खानपिन भइसक्यो सुरेन्द्रजीको?
खानपिन भइसक्यो दाइ, भर्खरै।
खानपिन भइसक्यो, खाना खाएर कार्यक्रम सुन्दै बसिराख्नु भएको छ। अनि के गर्नुहुन्छ नि सुरेन्द्र जोराजीले खास?
म केही होइन, सानोतिनो व्यापार छ।
सानोतिनो व्यापार छ, व्यापार गर्दै बसिराख्नुहुन्छ त्यसो भए?
हजुर, हजुर।
के को व्यापार हो नि सुरेन्द्रजी?
त्यस्तै हो, किराना पसल।
किराना पसल हो।
हजुर।
भनेपछि
मेलौली एफएमको हाल खबर?
मेलौली एफएमको पनि एकदम ठिकठाक छ। तपाईँहरूको रमाइलो छ भनेपछि हाम्रो त्यसै रमाइलो भइहाल्यो है सुरेन्द्रजी।
हजुर, हजुर।
अनि आजभोलिका दिनमा ती पसलमै व्यस्त हुनुहुन्छ त्यसो भए?
हजुर, हजुर।
हेलो मेलौलीसम्म आउनुभएको छ आज, तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
नम्बर चोइस गर्ने हो कि?
होइन, तपाईँ गीत नै रोज्न सक्नुहुन्छ, कुन चाहिँ गीत?
गीत आधुनिक गीत होला, होइन?
तपाईँ जुनै गीत पनि रोज्न सक्नुहुन्छ। लोकदोहोरी, देउडा, जे पनि हुन्छ।
मेरो
भन्साली मेरो दिदी तेरो दिदी कहाँ छ?
हजुर, हजुर।
यो चक्रबमको आवाजमा रहेको एकदमै मिठो गीत।
हजुर, हजुर।
यो सुरेन्द्रजीलाई किन मन पर्यो नि?
होइन, अब मैले पनि बिहे गरेको मान्छे, यस्तो सालीको याद आउँछ कि, त्यही भएर।
सालीको याद आउँछ, यो त भएन है सुरेन्द्रजी, मिलेन। फेरि बुढीले मार्लान् नि भरे।
हजुर?
बुढीले मार्लिन् नि घरमा फेरि भरे।
होइन, आफ्नै सालीसँग त बुढीले के गर्ने?
ओके, सुरेन्द्र जोराजी, भन्साली तेरो दिदी कहाँ छ, यो गीत हामी एकैछिनपछि राख्नेछौँ तपाईँको लागि। अब सम्झना समर्पण एकजनालाई।
सम्झना यो राम चमटा भन्ने छ एउटा नेता हाम्रा, उहाँलाई सम्झिया छौँ।
ओके, नमस्कार।
नमस्कार।
यतिखेर आउनुभएको थियो भागेश्वर रूपालदेखि सुरेन्द्र जोराजी र उहाँसँगको रमाइलो कुराकानी जोड्न पायौँ र एकदमै खुसी पनि लाग्यो। उहाँले भन्साली तेरो दिदी कहाँ छ, यो चक्रबमको आवाजमा रहेको एकदमै मिठो गीत उहाँले रोजाइमा पारेर जानुभएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र, 9868795255 को बाटो भएर। त्यसै गरी फेसबुकमा कमेन्टहरू पनि छोड्न सक्नुहुन्छ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म सिधै टेलिफोन लिनपट्टि लागिहाले। कोही मित्र हुनुहुन्छ? हजुर नमस्कार।
नमस्ते अनि गुड आफ्टरनुन।
गुड आफ्टरनुन हजुर, कहाँबाट कसको आवाज हो यो?
म यता भागेश्वरको बगटादेखि शारदा अर्याल बोल्दैछु दादा।
शारदा अर्याल,
हजुर हजुर,
के छ शारदाजीको हालखबर?
एकदम ठिकठाक छ भन्नु पर्यो। बरु हजुर लगायत रेडियो मेलौलीको के कस्तो होला नि त खबर?
हाम्रो पनि एकदम ठिकठाक छ र रेडियो मेलौली पनि एकदम ठिकठाक छ है शारदाजी। के गर्दै हुनुहुन्थ्यो नि यो दिउँसोको समयमा शारदाजीले?
यतिखेर ठ्याक्कै भन्नुपर्दा गोठालो छु, रेडियो सुनिरहेको छु भन्नु पर्यो है दाइ।
गोठालोतिर हुनुहुन्छ, रेडियो सुनिराख्नु भएको छ। कतिजना साथीहरू हुनुहुन्छ नि?
आज एक्लै छु भन्नु पर्यो, साथमा रेडियो मेलौली छ भन्नु पर्यो है।
पक्कै पनि हामी सदैव तपाईँहरूसँगै हुनेछौँ है शारदाजी।
हजुर हजुर।
अनि शारदाजीका दिनहरू केमा बितिरहेका छन् नि आजभोलि?
आजभोलि के दाइ, त्यतिकै साँझ बिहान गोठालोतिर गइन्छ भन्नु पर्यो, त्यतिकै हो, बसी बसाइ छ।
बसी बसाइ नै छ। खानपिन भइसक्यो त्यसो भए शारदाजीको?
हजुर हजुर
शारदाजी हेलो मेलौलीसम्म आउनुभएको छ र भर्खरै सुरेन्द्र जोराजी आउनुभएको थियो भागेश्वर रूपालदेखि।
हजुर।
उहाँले चक्रबमको आवाजमा रहेको भन्साली तेरो दिदी कहाँ छ यो गीत रोजाइमा पारेर जानुभएको छ।
यो गीत मार्फत सुनिदिन चाहन्छु दाइ, बिदा हुन्छु, नमस्ते, बाई बाई।
नमस्कार नमस्कार। यतिखेर आउनुभएको थियो शारदा आर्याल र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। यदि भर्खरै मात्रै रेडियो ट्युन गर्नुभएको छ भने तपाईँहरू सुनिराख्नु भएको छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्जबाट यो दिउँसोको बसाई हेलो मेलौली। हामी हरेक दिन साताको सातै दिन तपाईँहरूसँग हुन्छौँ। यो दिउँसोको समयमा तपाईँहरूका हालखबर अनि तपाईँहरूसँगको कुराकानी हामी जोड्छौँ र तपाईँहरूका रोजाइमा परेका गीतहरू हामी तपाईँहरूका आफन्तका लागि बजाउने गर्छौँ र तपाईँका सम्झना समर्पण पनि हामी तपाईँहरूका आफन्तसम्म पुर्याउने कोसिस गर्छौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। को मित्र हुनुहुन्छ? हजुर नमस्कार।
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डडेलधुरा भागेश्वरबाट सपना पन्त।
सपना पन्त। के छ सपनाजीको हालखबर?
हजुर, म एकदम सन्चै आरामै छु हजुर। के छ तपाईँको हालखबर?
हाम्रो पनि एकदम ठिकठाक छ है सपनाजी।
हजुर,
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि सपनाजीले?
यतिखेर म रमाइलो कार्यक्रम सुन्दै साथमा गोठालोतिर पनि छु है त।
हेलो मेलौली सुन्दै गोठालोतिर हुनुहुन्छ।
हजुर,
कतिजना साथीहरू हुनुहुन्छ नि?
साथीहरू चाहिँ छैनन्, एउटा बुढो बाजे हुनुहुन्छ, एउटा म मात्रै छु है त।
बुढो बाजे हुनुहुन्छ अनि बुढो बाजेसँग तपाईँ हुनुहुन्छ र तपाईँहरूसँग हामी छौँ है त सपनाजी।
पक्कै पनि हजुर।
गोठालोतिर हुनुहुन्छ, खानपिन भइसक्यो त्यसो भए?
हजुर, खाइसकेँ मैले। हजुरले?
हाम्रो पनि भइसक्यो है सपनाजी।
हजुर,
अनि सपनाजी, दिनहरू यत्तिकै बितिरहेका छन्, फेरि घराइसी कामकाजमै व्यस्त हो?
के भन्नुभयो?
घराइसी कामकाजमै व्यस्त हुनुहुन्छ या केही अन्य कुराहरू पनि छन् भन्नु खोजेको?
आजकल चाहिँ घरायसी कामकाजमै व्यस्त छु है त।
ओके सपनाजी, भर्खरै सुरेन्द्र जोराजी आउनुभएको थियो रूपालदेखि।
हजुर
उहाँले चक्रबमको आवाजमा रहेको यो भन्साली तेरो दिदी कहाँ छ यो गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर।
अब सपनाजीले सम्झना समर्पण एकजनालाई।
आज मेरो प्यारो भाइ चन्दनलाई भन्दै छुट्छु है त। नमस्कार।
नमस्कार। यतिखेर आउनुभएको थियो सपना पन्तजी भागेश्वरदेखि र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी तपाईँहरूको माझमा राख्छौँ भन्साली तेरो दिदी कहाँ छ यो गीतपछि पुनः आउनेछौँ। रेडियो छोडी कतै नजानुहोला।
चक्लेट दिया भुली जान्थे हिरा चढी नाच, चक्लेट दिया भुली जान्थे हिरा चढी नाच। ए अहिले पो ठुली भई भन्साली तेरो दिदी कहाँ छ? ए अहिले पो ठुली भई भन्साली तेरो दिदी कहाँ छ? काख राखी मै खायाको हिरा चढी नाच, काख राखी मै खायाको हिरा चढी नाच। ए अब त भुली है भन्साली तेरो दिदी कहाँ छ? ए अब त भुली है भन्साली तेरो दिदी कहाँ छ?
बालापन रहेन अब हिरा चढी नाच, बालापन रहेन अब हिरा चढी नाच। हे नगर
पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको। पैसाको घमण्ड नगर हिरा चढी नाच, पैसाको घमण्ड नगर हिरा चढी नाच। ए त सोही ओइली जालो भन्साली तेरो दिदी कहाँ छ? ए त सोही ओइली जालो भन्साली तेरो दिदी कहाँ छ? घरकीले मन भरेन हिरा चढी नाच, घरकीले मन भरेन हिरा चढी नाच। ए अब तेरो पालो भन्साली तेरो दिदी कहाँ छ? ए अब तेरो पालो भन्साली तेरो दिदी कहाँ छ?
कलकलाउँदो जोबन मेरो हिरा चढी नाच, कलकलाउँदो जोबन मेरो हिरा चढी नाच। ए बासुलाकी जलाई ओ भेना मेरो दिदी कहाँ छ? ए बासुलाकी जलाई ओ भेना मेरो दिदी कहाँ छ? दिदी माथि सौता जाने हिरा चढी नाच, दिदी माथि सौता जाने हिरा चढी नाच। हे क्या सोच्या छौ मलाई ओ भेना मेरो दिदी कहाँ छ? हे क्या सोच्या छौ मलाई ओ भेना मेरो दिदी कहाँ छ?
भन्साली तेर दिदी कहाँ छ, यो चक्रबमको आवाजमा रहेको एकदमै मिठो गीतपछि पुनः स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। यदि भर्खरै मात्रै रेडियो ट्युन गर्नुभएको छ भने तपाईँहरू सुनिराख्नुभएको छ सामुदायिक रेडियो मेलौली 101.2 मेगा हर्जबाट यो दिउँसोको बसाई हेलो मेलौली। म छु नरेश नायक भने मलाई प्रविधिबाट साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायुले। र सहभागिताका लागि तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ 9868795255। यतिखेर सौरभ छेत्रीजीले कमेन्ट गरिराख्नु भएको छ। सौरभजीको कमेन्ट मैले अघि नै लिइसकेको छु है। अनि भरत ठगुन्नाजी लेख्नुहुन्छ, हेलो दादा नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म भरत ठगुन्ना हुँ, मेरो घर मेलौली 8 कोटीगाउँ हो र आजभोलि मलेसिया छु, फेसबुक लाइभबाट हेलो मेलौली सुन्दैछु भनेर उहाँले लेख्नुभएको छ। तपाईँहरू कमेन्ट छोड्दै गर्नुहोस् मित्रहरू। म यहाँ टेलिफोन लाइनतिर जान्छु। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो,
नमस्कार हजुर,
नमस्ते दाइ।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शिवनाथ 3 बछलादेखि निर्मला साउद।
शिवनाथ 3 बछलादेखि निर्मला साउद। निर्मलाजी के छ हाल खबर?
ठिक छ दाइ। अनि हजुर लगायत रेडियो होल फ्यामिलीको के छ नि त दाइ हाल खबर?
म लगायत रेडियो युनिटको एकदम ठिकठाक छ है निर्मलाजी।
हजुर,
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि निर्मलाजीले?
सुरिलो घाम ताप्दै बसिरहेको छु भन्नुपर्छ है दाइ। खाना भयो कि नै?
हाम्रो खाना भइसक्यो निर्मलाजी, अनि तपाईँले खाइसक्नुभयो?
खाएर बसेर घाम ताप्दैछु भन्नु पर्यो है।
खाना खाएर घाम ताप्दै हेलो मेलौली सुन्दै बसिराख्नु भएको छ।
हजुर
कस्तो लाग्छ नि हेलो मेलौली निर्मलाजीलाई?
हजुर,
कस्तो लाग्छ नि हेलो मेलौली?
एकदम राम्रो लाग्छ दाइ। फोन त लाग्दैन अनि सुनेर साथ त दिइरहेको छु भन्नु पर्यो है।
पक्कै पनि यो हामीले आशा र विश्वास गरेका छौँ, पक्कै पनि तपाईँहरूको साथ सहयोग छ र हामी अगाडि बढिरहेका छौँ है निर्मलाजी।
हजुर,
अनि निर्मलाजीले के गर्नुहुन्छ नि खास?
मैले पढाइ छोडे हो दाइ, 10 देखि घरमै छु भन्नु पर्यो अचेल।
कक्षा 10बाट छोडिदिनु भयो, किन छोड्नुभयो नि पढाइ?
त्यसै घरको समस्याले छोडिदिए दाइ, पढाउन सकेन भन्नु पर्यो, बाबाले छोडिदिए।
ल ठिकै छ निर्मलाजी। अनि आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
मेरो लागि सङ राखिदिनु दाइ, तेरो मेरो गल्ला हो कि मुस्किल भन्ने होला।
तेरी मेरी गल्लाइ होगी मसहुर।
हजुर
यो हिन्दी सङ हामी एकैछिनपछि राख्नेछौँ है निर्मलाजी।
हजुर,
यो तेरी मेरी गल्लाइ होगी मसहुर किन मन पर्यो नि निर्मलाजीलाई?
त्यसको ट्युन राम्रो छ दाइ, त्यसैले।
त्यसको धुन तपाईँलाई एकदमै मन पर्यो, त्यही भएर तपाईँलाई मन परेको है।
हजुर,
अब तेरी मेरी गल्लाइ होगी मसहुरबाट अब सम्झना समर्पण एकजनालाई,
मेरो भुपमायालाई भन्नुपर्छ है।
भुपु मायाका लागि हामी यो गीत एकैछिनपछि राख्नेछौँ है त निर्मलाजी। अहिले छुट्यौँ, नमस्ते।
नमस्ते दाइ।
यतिखेर आउनुभएको थियो निर्मला साउद शिवनाथ 3 बछलादेखि र उहाँले तेरी मेरी गल्लाइ होगी मसहुर यो एकदमै मिठो हिन्दी सङ रोजाइमा पारेर जानुभएको छ।
तपाईँहरू पनि सहभागिताका लागि डायल गर्न सक्नुहुन्छ मित्र, 9868795255। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। को मित्र हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म त कुजाघाटदेखि नरिराम निरन्तर।
कुजाघाटदेखि नरिराम निरन्तर।
हजुर हजुर।
के छ नरिरामजीको हालखबर?
एकदमै ठिक छ। अनि हजुर लगायत अनि समग्र रूपमा हाम्रो रेडियो मेलौलीको सुनाउनु है।
एकदम ठिकठाक छ नरिराम निरन्तरजी।
हजुर हजुर।
अनि के गर्दै हुनुहुन्थ्यो नि यतिखेर?
यति बेला के भन्नु दाइ, आज बिदा भइसक्यो स्कुल, आज 1 बजीतिर अब यसो गोठालोतिर गएको छु भन्नु पर्यो।
गोठालोतिर हुनुहुन्छ। अनि कतिजना साथीहरू हुनुहुन्छ नि?
अहिले त एक्लै गइरहेको छौँ दाइ। अनि अब भोलि मेला सलिनाको आउनु होला नि है।
पक्कै पनि, तपाईँले हिजै निम्तो दिइसक्नु भएको छ है नरिरामजी।
हजुर हजुर, अझ पनि तपाईँलाई याद दिलाएको हो मैले।
पक्कै पनि हामी सम्झेकै छौँ, बिर्सिन्नौँ। भोलि पक्कै पनि हामी मेलामा भेट्नेछौँ नरिराम निरन्तरजी।
हुन्छ, आउनु, तपाईँ आउनु भए त म लामालेकसम्मै तपाईँलाई बोलाउन आउँछु है।
पक्कै पनि हामी आउनेछौँ र आउनु पूर्व तपाईँलाई फोन गर्नेछौँ है त।
हुन्छ हुन्छ, म आइहाल्छु, जिउ बाकुटको परसम्म आउँछु है, तपाईँ आउनु होला।
पक्कै पक्कै पनि नरिरामजी, हामी आउनेछौँ र भोलि मेलामा हाम्रो भेटघाट पक्कै पनि हुनेछ।
हुन्छ दाइ, भेटघाट हुनेछ हजुरसँग पनि। अनि प्रविधिका दाइ पनि आउनुहुन्छ नि?
मजाले टाउको हल्लाएर मुसु मुसु हाँस्दै अँ भाइ आउँछौँ भनेर भनिराख्नु भएको छ।
ए ल हुन्छ, तपाईँलाई आउनु हुने सँगै जिलेबी मिठाई खाउँला है, मुखबली।
पक्कै पक्कै पनि नरिरामजी, मेलामा एकदम रमाइलो गर्नेछौँ र तपाईँसँगको भेटघाट अवश्य पनि हुनेछ है नरिरामजी।
हजुर हजुर, अब अन्तिमको मेला भयो नि है हाम्रो यता।
पक्कै पनि त्यो मेलापछि मेला नै छैनन्, त्यही भएर पनि हामी आउँछौँ, पक्कै पनि आउँछौँ र तपाईँसँग भेटघाट हुनेछ नरिरामजी। भर्खरै निर्मला साउदजी आउनुभएको थियो र तेरी मेरी गल्लाइ होगी मसहुर यो हिन्दी सङ्ग उहाँले रोजाइमा पारेर जानुभएको छ।
हजुर दाइ, तपाईँलाई नै सम्झँदै छुट्टिन्छु, नमस्कार।
नमस्कार। यतिखेर आउनुभएको थियो मेलौली कुजाघाटदेखि नरिराम निरन्तरजी र उहाँले मेला भोलि चाहिँ भोलिको मेला अन्तिम मेला हो, यो मेलापछि अब मेला हुँदैनन्, भोलिको मेला चाहिँ हेर्नुपर्छ है भनेर भन्दै हुनुहुन्थ्यो। पक्कै पनि हामी आउने कोसिस गर्नेछौँ मेलातिर। कोही मित्र, अब अन्तिम चरणको अन्तिम मित्रसँग म कुराकानी जोड्छु र त्यसपछि हामीले पनि छुट्टिएर जानुपर्छ भनेर प्रविधिका मित्रले मलाई सङ्केत गरिराख्नु भएको छ। को मित्र हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
नमस्ते दाइ, गुड आफ्टरनुन दाइ।
गुड आफ्टरनुन हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मेलौलीदेखि वीरेन्द्र ओझा।
मेलौलीदेखि वीरेन्द्र ओझा।
हजुर दाइ।
के छ वीरेन्द्रजीको हालखबर?
बस एकदम ठिक छ दाइ, घाम तापिरहेको छु भनौँ।
घाम ताप्दै बस्दै मजाले रेडियो मेलौली घन्काएर सुनिराख्नु भएको छ।
हजुर दाइ, अनि मेलौली एफएमको हजुर सबैको ठिकै छ नि हालखबर?
पक्कै पनि हाम्रा श्रोता मित्रहरूको एकदम ठिकठाक छ भने हाम्रो त्यसै ठिक भइहाल्यो है वीरेन्द्रजी।
हजुर दाइ।
अनि खानपिन खाएर मजाले घाम ताप्दै बस्दै रेडियो सुन्दै बसिराख्नु भएको थियो।
हजुर दाइ।
अनि वीरेन्द्रजीले के गर्नुहुन्छ नि खास?
के होइन दाइ, घर बसी बसाइ भनौँ।
घरमै बसी बसाइमै हुनुहुन्छ।
हजुर हजुर।
अनि नयाँ नौलो वीरेन्द्रजीको के छ नि सुनाउनै पर्ने?
सब ठिक छ दाइ।
सबै ठिकै छ।
हजुर दाइ।
भर्खरै शिवनाथ 3 बछलादेखि निर्मला साउदजी आउनुभएको थियो।
हजुर दाइ।
उहाँले मिठो हिन्दी गीत तेरी मेरी गल्लाइ होगी मसहुर यो गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर दाइ।
अब वीरेन्द्रजीले सम्झना समर्पण एकजनालाई।
हजुरलाई भन्दै बिदा हुन्छ।
नमस्कार। यतिखेर आउनुभएको थियो वीरेन्द्र ओझा र वीरेन्द्र ओझासँगै हामीले पनि छुट्टिएर जानुपर्ने हुन्छ भनेर प्रविधिका मित्रले भनिराख्नु भएको छ। यतिखेर आउनुहुने सहभागिता जनाउने हुने मित्रहरूलाई मैले सम्झन चाहे। पाटन नगरपालिका ढुङदेखि आउनुभएको थियो रोहित पार्की, त्यसै गरी पञ्चेश्वरदेखि भावना तिवारी र पञ्चेश्वर सैलोडादेखि भागरथी भट्टजी आउनुभएको थियो। त्यसै गरी भागेश्वर रूपालदेखि सुरेन्द्र जोराजी आउनुभएको थियो भने भागेश्वर बोगटादेखि शारदा हरियाल, अनि त्यसै गरी भागेश्वरबाटै आउनुभएको थियो सपना पन्तजी र त्यसै गरी शिवनाथ 3 बछलाबाट निर्मला साउदजी आउनुभएको थियो भने मेलौली कुजाघाटदेखि नरिराम निरन्तर आउनुभएको थियो र अन्तिममा मेलौली 1बाट वीरेन्द्र ओझाजी आउनुभएको थियो। र तपाईँ सहभागिता जनाउनुहुने सम्पूर्ण मित्रहरूलाई एकमुष्ट हृदयदेखि नै धन्यवाद। अनि जसको फोन लागेन आज हताश र निराश नहुनुहोला। भोलिका दिनमा पक्कै पनि तपाईँहरूसँग हाम्रो कुराकानी हुनेछ र तपाईँहरूका रोजाइका गीतहरू हामी अवश्य बजाउनेछौँ।
भन्दै मेरो आवाजलाई तपाईसम्म पुर्याएर र तपाईंका रोजाइमा परेका मिठा मिठा गीत संगीतहरू सुनाएर भरपूर मनोरञ्जन दिनुभयो प्रविधिका मित्र दीपक राज दीर्घायुलाई विशेष धन्यवाद दिँदै अहिलेको बसाइबाट म नरेश नायक पनि छुट्टिन्छु। भोलि फेरि भेटौँला। बाँकी पल शुभ रहोस्। नमस्ते।
तेरी मेरी गल्लां होगी मशहूर, करना कभी तू मुझे नजरों से दूर। कित्थे चलिए तू, कित्थे चलिए तू, कित्थे चलिए। जानदा है दिल ये तो जानदी है तू, तेरे बिना मैं ना रहूं, मेरे बिना तू। कित्थे चलिए तू, कित्थे चलिए तू, कित्थे चलिए। काटूं कैसे रातां ओ सांवरे, जिया नहीं जाता सुन बावरे। के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे। के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे।
चम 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 अंबरां दे तारे कहंदे ने सजना, तू ही चन्न मेरे इस दिल दा, मन ले वे सजना। तेरे बिना मेरा होवे ना गुजारा, छੱਡ के ना जावीं मैनूं, तू ही है सहारा।
काटूं कैसे रातां ओ सांवरे, जिया नहीं जाता सुन बावरे। के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे। के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे।
तेरी मेरी गल्लां होगी मशहूर, करना कभी तू मैनूं नजरों से दूर। पीछे चलिए, तेरे पीछे चलिए, तेरे पीछे चलिए।
जानदा है दिल ये तो जानदी है तू, तेरे बिना मैं ना रहूं, मेरे बिना तू। कित्थे चलिए तू, कित्थे चलिए तू, कित्थे चलिए। काटूं कैसे रातां ओ सांवरे, जिया नहीं जाता सुन बावरे। के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे। के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे। तेरी मेरी गल्लां होगी मशहूर, करना कभी तू मुझे नजरों से दूर। कित्थे चलिए तू, कित्थे चलिए तू, कित्थे चलिए। जानदा है दिल ये तो जानदी है तू, तेरे बिना मैं ना रहूं, मेरे बिना तू। कित्थे चलिए तू, कित्थे चलिए तू, कित्थे चलिए। काटूं कैसे रातां ओ सांवरे, जिया नहीं जाता सुन बावरे। के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे। के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे।
चम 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 अंबरां दे तारे कहंदे ने सजना, तू ही चन्न मेरे इस दिल दा, मन ले वे सजना।
बिना मेरा होवे ना गुजारा, छड्ड के ना जावीं मैनूं, तू ही है सहारा।
काटूं कैसे रातां ओ सांवरे, जिया नहीं जाता सुन बावरे, के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे, के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे।
तेरी मेरी गल्लां होगी मशहूर, करना कभी तू मैनूं नजरों से दूर। पिच्छे चलिए, तेरे पिच्छे चलिए, तेरे पिच्छे चलिए।
जाणदा है दिल ये तो जाणदी है तू, तेरे बिना मैं ना रहूं, मेरे बिना तू। कित्थे चलिए तू, कित्थे चलिए तू, कित्थे चलिए। काटूं कैसे रातां ओ सांवरे, जिया नहीं जाता सुन बावरे, के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे, के रातां लंबियां लंबियां रे, कटे तेरे संगियां संगियां रे।
मैंने प्यार तुझे किया था, ये दिल भी तुझे दिया था। तेरे साथ जो वक्त था गुजरा, दिल उतना ही जिया था। जन्नत का झांसा देकर तू शमशान ले गई। मुझे जान जान कहकर मेरी जान ले गई। मेरे दिल के सारे तू अरमान ले गई। मुझे जान जान कह।
समृद्धि र विकासका लागि समावेशी आवाज।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।